दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई सेवा सेमुना अनि नमस्कार गर्न चाहे। विशेष गरेर साथीहरू, तपाईहरुलाई कस्तो छ? मलाई चाहिँ एकदम फिट एन्ड फाइन भन्नु पर्यो। आरामहरू पनि एकदमै सेफसँग राम्रोसँग बस्नुहोला है। गर्मी धेरै बढिराखेको छ, आज भन्दै भोलि भन्दै दिनानुदिन गर्मी बढ्ने क्रममा छ। दर्शकवृन्द, तपाईहरुले अब पानी चाहिँ धेरै पिउनु पर्ने हुन्छ हैन। सो मैले चाहिँ एकदमै धेरै पिउँछु। अहिले दिनमा लगभग 2 लिटर 3 लिटर चाहिँ मैले पिउँछु है। अब यस्तै बदलबाट बोकेर लाने हो साथीहरू हैन, फुल। अनि 3 बदल 4 बदल चाहिँ म सिद्धाउँछु है दिनमा। सो साथीहरू, एकदमै गर्मी, मलाई चाहिँ मेरो ज्यान पनि अलिकति गर्मी गरम लाग्छ हैन, ज्यान पनि अलिक गर्मी परेको छ, त्यो भएको हुनाले एकदमै गर्मी लाग्छ साथीहरू। पानी धेरै पिउने गर्छु है, तपाईहरुले पनि पानी धेरै पिउनुहोला। अब परदेशमा हैन, विदेशमा, विशेष गरेर युरोपमा, अहिले यहाँनिर युरोप अन्तर्गतकै भिडियोहरू बनाउने गर्दछु मैले चाहिँ है। म चाहिँ अब मलाई चाहिँ थाहा छ, म धेरै ठाउँ घुमेको छु हैन, धेरै ठाउँ भिजिट गरेको छु, धेरै ठाउँ गएको छु। सो अब कतिजना साथीभाइहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, बिचरा साउदी, कतार, दुबई, मलेसिया हैन तिर पनि, अनि अब कोही अमेरिका, अस्ट्रेलिया, अनि अब कोही अब युरोपतिर हुनुहुन्छ हैन, युरोपको जुनै पनि ठाउँ, र विशेष गरी चाहिँ पोर्चुगल। अहिले चाहिँ म चाहिँ पोर्चुगलमा बसेको हुनाले गर्दाखेरि पोर्चुगलको विषयमा चाहिँ बनाउने भिडियोहरू बनाउने गर्छु है साथीहरू। अब अरू ठाउँमा हैन गएको कुरोहरूलाई चाहिँ मैले अरू भिडियोमा ल्याउँछु, तर अहिले चाहिँ हाल चाहिँ म पोर्चुगलमा बसिराखेको हुँदा तपाईहरूलाई चाहिँ मैले यहाँनिर पोर्चुगल सम्बन्धी चाहिँ केही जानकारीहरू दिनु खोजिराखेको छु साथीहरू। यो मेरो भिडियोले तपाईहरूलाई धेरैभन्दा धेरै सहयोग पुग्नेछ। सो तपाईहरूले धेरैभन्दा धेरै सेयर, सब्सक्राइब गरिदिनु होला, तपाईहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला यो मेरो भिडियो है। अनि विशेष गरेर साथीहरू, आज चाहिँ मेरो यो नास्ता यस्तै छ घरको हैन। यो नास्ता चाहिँ पहिला खाइहाल्छु म हैन। अब यो नास्ता मोमो खाने उसमा छु, यो मोमो चाहिँ खाउँ है त साथीहरू। अब तपाईहरू है अब नजिकमा हुनुहुन्न, अलिकति टाढा हुनुहुन्छ, अब के गर्ने हैन। तर सो जस्तो जे भए पनि मैले चाहिँ यो मोमोलाई चाहिँ खानु खोजिराखेको छु। तर मोमो एकदमै ठुलो छ साथीहरू, म चाहिँ यो मोमोलाई टुक्राएर खाने गर्छु है त्यो साथीहरू, एकदमै ठुलो छ। अनि मोमो चाहिँ मलाई चाहिँ फेरि अब यस्तो ठुलो चाहिँ अलि मन पर्दैन हैन, अलि मुख सानो भएर होला सायदले। अनि अब टुक्राएँ मैले हैन। ल साथीहरू, म चाहिँ खान लागेँ हैन। मोमो तपाईहरूलाई मनपर्छ पर्दैन कमेन्ट गर्नुहोला। मोमो खानु राम्रो हो कि होइन स्वास्थ्यको लागि, तर मलाई चाहिँ एकदमै मिठो लाग्छ साथीहरू, अनि एकदमै मिठो गरी खान्छु है त म। हेर्नुहोस् है त। वाह, लास्ट मिठो साथीहरू। यो सबै घरैमा बनाएको मोमो हो हैन। अनि यो मोमोमा लगाएको मासु पनि घरैमा पालेको कुखुरा हो। अनि यो पिठो मात्रै किनेको है साथीहरू, पिठो मात्रै किनेको। अनि अब प्याज छ यहाँ, धनियाँ छ, के के छन् हैन, सबै कुरो यहाँ घरमै उत्पादन गरेको कुरोहरू छ मेरो चाहिँ हैन। यसैलाई यसरी बनाएर खाने गरिन्छ साथीहरू। हेर्नुहोस् न कति मिठो हो त यो। गर्मी धेरै छ साथीहरू, त्यो भएको हुनाले गर्दा चिसो कोक खाँदैछु है त साथीहरू म चाहिँ मोमोसँग। ल यो चाहिँ ठिकै छ रहेछ। यसलाई चाहिँ खोर्सानी पनि एकदमै धेरै खाने बानी भइसक्यो साथीहरू, के गर्नु यी हेर्नुहोस् न। अब यो चाहिँ मुखैमा अट्दैन क्या।
लास्टै टेसिलो भयो साथीहरू मोमो चाहिँ। ल फाइनल्ली रूपमा एक प्लेट मोमो चाहिँ मैले सक्ने रहेछु। यो हेर्नुहोस् त साथीहरू, अलि ठुलो छ, मेरो मुख सानो छ होइन, पस्दैन क्या, अनि त्यही भएर टुक्रा हुनुपर्छ। यसरी अब खप्पै खानु सकिँदैन, दुई लट गरेर। लास्टै मिठो भयो साथीहरू। यो हो नि त लाइन। ओहो हो, कसरी ल यसलाई चाहिँ यसरी खाइँदैछ साथीहरू। अब धेरै पिस खाइसकेँ मैले, अब तिनवटै मात्रै बाँकी रह्यो है त। ए ल ठिक छ, साह्रै मिठो भएछ साथीहरू। ल यसरी म चाहिँ नास्ता खाएँ होइन, खाँदैछु। तपाईँहरूले कसरी खानुहुन्छ? सरकार ल लास्टै मिठो छ है त साथीहरू, यो चाहिँ एकदम मिठो। चिसो कोक है, म्याजेक्ने मोमो झड्याम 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 खाँदा त बहुतै मजा आयो हौ साथीहरू। तर मुखमा चाहिँ नअट्ने के। ल साथीहरू, मोमो चाहिँ फाइनली रूपमा यो मोमो ठुलै नै भयो होइन, अलिकति ठुलो भएछ। अब साथीहरूले चाहिँ अरू साथीहरूले चाहिँ खानुहुन्छ यत्रो ठुल्ठुलो नि, मेरो चाहिँ मुखमै पस्दैन। ल साथीहरू, फाइनली रूपमा मैले चाहिँ मोमो खाइसकेँ होइन, यी मोमो खाइसकेँ। अनि अब लास्टै मिठो भयो। यो चिसो कोक पनि साह्रै मजा भयो, आनन्द आयो साथीहरू। तपाईँहरूले कसरी खानुहुन्छ होइन, मैले चाहिँ यो तरिकाले खान्छु है साथीहरू। र ल ल साथीहरू, मैले चाहिँ फाइनल्ली रूपमा नास्ता खाइसकेको छु होइन, देख्नु सक्नुहुन्छ तपाईँहरूले। अब सो यसलाई अलिकति मुख चाहिँ पुछ्नुपर्ने स्थिति आएछ हैन। यस्तो छ साथीहरू, नास्ता पनि भयो हैन। अब चाहिँ नै केटो दर्र भयो। अब यस्तै तरिकाले नास्ता खाने गर्छु म चाहिँ साथीहरू हैन। अब कति साथीहरूलाई मन पर्छ, कति साथीहरूलाई मन पर्दैन होला हैन। फाइनल्ली साथीहरू, अब यो भिडियोबाट म चाहिँ बिदा हुन चाहेँ हैन। फेरि पनि अर्को भिडियोमा तपाईहरुसँग छिटै भेट्ने बाचाको साथ अहिलेलाई बाई बाई भन्न चाहेँ है त। जस्तो भए पनि तपाईहरुले धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला है त यो राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई। Thank you.